वरदानको विषयमा हामी हेरिरहेको छौँ। अनि आउनुहोस्, फेरि पनि हामी लास्ट सन्डेको वर्डलाई हामी पदलाई हामी पढ्नेछौँ। रोमी 11:29, Romans 11 verse 29, NLT भर्जनमा यसरी भन्छ, For God's gift and his call can never be withdrawn. Hallelujah. यहाँनिर के भन्छ भने परमेश्वरले दिएको दान र वरदान चाहिँ कहिले पनि लानुहुन्न, कहिले पनि मान्छेको जीवनबाट निकाल्नुहुन्न। हालेलुया। सो त्यो भएको कारणले तपाईँले कुनै पनि समयमा, कुनै पनि बेलामा तपाईँको जीवनमा, सुन्नुहोस् है, तपाईँको जीवनमा कुनै पनि वरदान तपाईँले चलेको तपाईँलाई थाहा छ भने बेला बेला होस्, कुनै समयमा झुकेर जस्तो लागोस् या कुनै पनि तपाईँले कन्टिन्यू गरिरहेको किन नहोस्, तपाईँलाई पछि आएर त्यो एक्टिभिटिसहरू, त्यो अभिषेक, त्यो वरदान चलिरहेको तपाईँले देख्नु भएको छैन भने म तपाईँलाई बताउन चाहन्छु, गुड न्युज चाहिँ के भने त्यो वरदान अझै पनि तपाईँसँगै छ। हालेलुया। त्यो वरदान चाहिँ अझै पनि तपाईँभित्रै छ, त्यो चाहिँ कहीँ पनि गएको छैन। हालेलुया। कहीँ पनि गएको छैन, त्यो चाहिँ तपाईँसँगै तपाईँभित्रै छ। तर कुरा चाहिँ के भने त्यसो भए म वरदान किन देख्दिनँ त? पहिला जसरी प्रोफेसी गर्थेँ अहिले म किन गर्दिनँ? पहिला मैले हात राख्दै गर्दाखेरि मान्छे निको हुन्थ्यो, अहिले किन हुँदै छैन? हालेलुया। पहिला म मजाले वचन प्रचार गर्थेँ, अहिले खोइ त रेभुलेसनै आउनै छोड्यो त। सुन्नुहोस् है, अब वरदान चाहिँ तपाईँबाट परमेश्वरले लानु चाहिँ हुन्न, तर वरदान चाहिँ के हुन सक्छ, तपाईँमा अपरेट हुन चाहिँ स्टप हुन सक्छ। सुन्नुहोस् है, यो चाहिँ धेरै तरिकाले हुन्छ। एउटा तरिका चाहिँ के भने तपाईँ पापमा गिरेको कारणले गर्दा तपाईँलाई चलाउनु मन पर्दैन, तपाईँलाई गिल्टी हुन्छ, तपाईँ फर्केर जानुहुन्छ, अब चाहिँ म योग्यको छैन भनेर तपाईँले आफूलाई क्षमा गर्नै सक्नुहुन्न। हालेलुया। सुन्नुहोस् है, कुरा चाहिँ के, परमेश्वरले तपाईँलाई क्षमा गरिसक्नु भएको छ। अब कुरा चाहिँ के हो भने तपाईँले आफूले आफूलाई क्षमा गर्न जरुरी हुन्छ। धेरैजनाको मान्छे पश्चाताप चाहिँ के भने रुनुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ त्यो भन्ने हुन्छ, तर पश्चाताप त्यो होइन। सुन्नुहोस् है, समटाइम पश्चाताप गर्दै गर्दा आँसु झर्छ, रुन्छ, कराउँछ, त्यो धेरै धेरै कुराहरू हुन्छ। तर पश्चाताप भनेको सिम्पल, तपाईँले गरिरहेको कुरालाई सट्टै छोडेर अर्को कुरा गर्नु, त्यो कुरा त्यसमा नफर्किनु। हालेलुया। अथवा अझै अर्को भाषामा भने तपाईँले जे कुरा गरिरहनु भएको छ त्यो थोकबाट तपाईँको मनलाई फर्काएर अर्कोतिर लानु, त्यो चाहिँ पश्चाताप। हालेलुया। तर उसले त्यो कुरा पश्चाताप पनि गरेको छ, परमेश्वरले क्षमा गरेको छ, त्यो कुरा गर्नु पनि छोडेको छ, तर पनि उसले वरदान चलाउन सक्दैन। किन भन्दै गर्दाखेरि चाहिँ उसले आफूले आफूलाई क्षमा गरेको छैन। उसलाई के लाग्दैछ, अझै पनि म चाहिँ अझै पनि पापै नै छु, ममा अझै पनि त्यो पाप चाहिँ सकिएको छैन, किनकि म रुइनँ, म कराइनँ, म चिच्याइनँ। हालेलुया। सो त्यो भएको कारणले त पापको कारणले गर्दाखेरि मान्छेहरू वरदान चलाउन छोड्छ। अर्को चाहिँ के भने चर्चमा कुनै व्यक्तिले रेकग्नाइज नगर्दै गर्दाखेरि वरदान चलाउन छोड्छ। कुनै व्यक्तिले ओ यो व्यक्तिले चलाएको वरदान त राम्रो रहेछ। अझै अर्को भाषामा के भने कुनै व्यक्तिले एप्रिसिएट नगर्दै गर्दा वरदान चलिरहेको छ, वाउ आज के भने तपाईँले वरदान चलाएको कारणले गर्दा, अथवा के भने तपाईँको कारणले, वरदान त नभन्ला, तपाईँको कारणले गर्दाखेरि मेरो जीवनमा यस्तो भयो। सुन्नुहोस् है, तपाईँले बाइबलमा वरदान हेर्नु भने धेरै किसिमका वरदानहरू, जस्तै इक्जाम्पलको लागि 9वटा वरदानदेखि अरू वरदानहरू पनि, जस्तै हेल्पिङ गिफ्ट, सहयोग गर्ने, मद्दत गर्ने वरदान। तपाईँलाई कसैलाई चर्चमा केही कुरा हेल्प चाहिएको छ भने तपाईँलाई गर्नु मन परिहाल्छ तपाईँलाई। सुन्नुहोस् है, अनि के हुन्छ, तपाईँले हेल्प त गरिरहेको छ, हेल्प त गरिरहेको छ, तपाईँलाई मजा पनि आउँछ। तर के हुन्छ, मण्डलीको चर्चको लिडरले, पास्टरले देख्दैन। अनि तपाईँलाई पास्टरले केही पनि भने, धन्यवाद पनि भनेन पुलपिटबाट, त्यहाँदेखि के हुन्छ, एप्रिसिएटै हुँदैन, तपाईँ फर्किनु, ए अबदेखि गर्दिनँ, मलाई धन्यवाद त भनेन, के गर्नु। त्यहाँदेखि के हुन्छ, त्यो वरदान चाहिँ रोकी पठाउँछ। सुन्नुहोस् है, मैले तपाईँलाई अस्ति के भन्दै थिएँ, हरेक वरदान चाहिँ तपाईँको बोलावटसँग जोडिएको छ। सुन्नुहोस्, त्यसको बाद तपाईँसँग हेल्पिङ गिफ्ट छ भने समथिङ आउने दिनहरूमा तपाईँको बोलावट यस्तो छ जुन चाहिँ अहिलेको जुन हेल्पिङ वरदानले चाहिँ त्यो बोलावट पुरा गर्नको लागि सहायता गर्छ। हालेलुया। सो तपाईँसँग हिलिङको वरदान, तपाईँले प्रार्थना गरिदियो, मान्छे निको पनि भयो, तर त्यो मान्छेले आएर तपाईँलाई धन्यवाद भन्दै भन्दैन, धन्यवाद प्रार्थना गरिदिनु पनि निको भए। सुन्नुहोस् है, चर्चमा टेस्टमनी पनि सुनाउँदैन, होइन? अर्काको कहाँ के भएर के भएको टेस्टमनीहरू, जस्तै कहाँनिर टाउको दुखेको, कपाल दुखेको, प्रार्थना गर्दा निको भयो, फल्नाले प्रार्थना गर्दा, अथवा के भने पास्टरले पुलपिटबाट प्रचार गर्दै गर्दा निको भयो, अनि तपाईँलाई पछाडि बसेर लाग्छ मैले प्रार्थना गर्दै चाहिँ कहाँ गयो। हेलो, मैले प्रार्थना गर्दै त त्यतिखेर तपाईँलाई कहाँ एप्रिसिएटै गरेन, पास्टरले नै एप्रिसिएट गरेन, अनि तपाईँलाई के लाग्छ, म चलाउनै छोड्छु, सक्यो। अब तपाईँलाई वरदानहरू चलाउनु चाहिँ फ्रस्ट्रेसन लाग्छ। यो वरदान चाहिँ तपाईँलाई चाहिँ भारी जस्तो लाग्छ, यो चाहिँ म चलाउँदिनँ भन्ने तपाईँलाई लागेर आउँछ। सुन्नुहोस् है, जुनै पनि वरदान होस्, कुनै न कुनै बेला तपाईँ त्यो ठाउँमा पुग्नु नै हुन्छ जुन ठाउँमा तपाईँ भन्नुहुन्छ म अबदेखि चलाउँदिनँ, मलाई भयो अब चाहिँ। हालेलुया। यदि तपाईँ त्यो ठाउँमा पुग्नु भएको छैन भने नसुर्ताउनुहोस्, पुग्नुहुन्छ। हालेलुया, पुग्नुहुन्छ। यदि तपाईँ त्यो ठाउँमा वर्षौँ हुँदा पनि तपाईँ पुग्नु भएन भने मेबी तपाईँ परमेश्वरले दिएको बाटोमा हिँड्दै हुनुहुन्न, किनकि परमेश्वरले दिएको बाटोमा चाहिँ विश्वास चाहिन्छै चाहिन्छ, विश्वासको खाँचो पर्छै पर्छ। यदि कुनै पनि बाटो, कुनै पनि जीवन तपाईँले जिउँदै हुनुहुन्छ, विश्वासको चाहिँ खाँचो परेको छैन भने त्यो परमेश्वरको इच्छा हुँदै होइन। हालेलुया। तपाईँ कम्प्रोमाइज, सम्झौताको जीवन जिउँदै हुनुहुन्छ। तर सुन्नुहोस् है, तपाईँ यो अवस्थामा पुग्नु नै हुन्छ, अब चाहिँ भयो, चलाउँदिनँ। विभिन्न तरिकाले विभिन्न कुराहरू तपाईँको माइन्डमा खेल्नु थाल्छ। विभिन्न मान्छेले न त धन्यवाद न एप्रिसिएट गर्छ, न त पास्टरले रेकग्नाइज गर्छ, न त लिडरले रेकग्नाइज, कसैले केही पनि भन्दैन। त्यहाँदेखि तपाईँलाई के लाग्छ, अब चाहिँ बन्द भयो, अब चाहिँ म चलाउन छोड्छु। अनि तपाईँले के गर्नुहुन्छ, बिस्तारै बिस्तारै चलाउन छोड्नुहुन्छ, त्यसलाई वास्ता गर्नुहुन्न। त्यहाँदेखि के हुन्छ, बिस्तारै बिस्तारै त्यो वरदान चाहिँ बन्द हुँदै जान्छ। तपाईँलाई थाहा, खुकुरी तपाईँले हेर्नुभयो भने, तपाईँले खुकुरीलाई हेर्नुभयो भने, वर्षौँ नचलाएको खुकुरीलाई तपाईँले बाहिर निकालेर हेर्नुभयो भने त्यो चाहिँ के हुन्छ, ख्याल आएको हुन्छ। हालेलुया। अनि त्यो ख्याल आएकोले तपाईँले काट्नु चाहिँ खोज्नुभयो भने केही पनि हुँदैन। त्यसले के गर्छ, थोरै कुच्याएको जस्तो हुन्छ, नभए धारिलो जस्तो काट्दै काट्दैन। हालेलुया। एकचोटि के परे, साथीको नाम त नभनौँ, क्रिस्चियनै भएको छ। हालेलुया। हामी निकै फट्टा हो पहिला, अनि बिरालो देख्नै मन नपर्ने, डक्टर जस्तो, त्यो सर्जरी गर्ने डक्टर जस्तो हामीलाई गर्नु मन पर्थ्यो। अनि भ्यागुता लियो, पा लियो, त्यहाँदेखि भुँडी चिर्यो, त्यहाँदेखि सिलाइदिन्थ्यो फेरि। अनि केटो निकै एक्सट्रिम गयो, त्यहाँदेखि त बिरालो लिएर आयो सोल्टाले। अनि यति साह्रो रातभरि कराउने बिरालो, त्यसलाई लिएर आएर चाहिँ जङ्गलमा ल्यायो। त्यहाँदेखि खुकुरी लिएर आएछ, कहाँदेखि, घरदेखि। खुकुरीले टम्म हान्छ, घाँटीमा हानेको छैन त, आधी मात्र काटिन्छ त, बिचरा बिरालो। अनि दुई तिन खेप हान्छ, काटिँदैन त, यसरी हेरेको त छैन त, धारै रहेन रहेछ, धारै रहेन रहेछ। त्यही भएर काटिँदै काटे यति साह्रो बिजोग भयो नि, त्यो माया लाग्यो। त्यहाँदेखि त्यो नकाटेर चाहिँ जिउँदै खाल्टी खनेर पुरिदिएको। हेलो। मैले तपाईँलाई के भन्दैछु, जुन कुरा धारिलो छैन नि त्यो कुराले पुरा काम गर्नै सक्दैन। हेलो। त्यसले चाहिँ हामीलाई फ्रस्ट्रेसन बनाउँछ। कुनै पनि वरदान, नचलाएको वरदान अथवा कुनै पनि थोकबाट तपाईँ पाप भएर गएको कुरा, त्यसले चाहिँ तपाईँलाई छिट्टो तपाईँको वरदानलाई भुत्ते बनाइहाल्छ। तर यो सबै कुरा हुँदै गर्दाखेरि पनि, सबै कुरा यो हुँदै गर्दाखेरि परमेश्वरले एउटा अपर्च्युनिटी हामीलाई हाम्रो लागि राखिदिनु भएको छ। त्यो चाहिँ कुरा के भने फेरि पनि हाम्रो वरदानलाई चाहिँ नयाँ बनाउन सक्छौँ। हालेलुया। फेरि पनि हाम्रो वरदानलाई चाहिँ नयाँ बनाउन सक्छौँ, धारिलो बनाउन सक्छौँ, सार्पिलो बनाउन सक्छौँ। त्यति मात्र होइन, त्यो वरदानलाई चाहिँ पहिलाको भन्दा ज्यादा तरिकाले, शक्तिशाली तरिकाले हामी चलाउन सक्छौँ। परमेश्वरले त्यो चाहिँ राखिदिनु भएको छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, मैले तपाईँलाई के भन्दैछु, कुनै पनि वरदान चाहिँ परमेश्वरले लानुहुन्न, तर यो चाहिँ तपाईँको कारणले गर्दा, आफ्नै कारणले गर्दा फेरि स्टक हुन्छ, भुत्ते हुन्छ, के भने खिया लागेर बस्छ। तर यहाँनिर बाइबलमा एउटा घटना घटेको छ तिमोथीको जीवनमा। तिमोथीको जीवनमा के हुँदैछ, तिमोथीलाई परमेश्वरले वचन प्रचार गर्ने वरदान दिएको थियो, तर समथिङ सम्भव केही उसको जीवनबाट केही कुरा भएको कारणले गर्दा, केही बाटो भएर गएको कारणले गर्दा उसले चाहिँ त्यो वरदान चलाउनु छोडेको छ। हालेलुया। अनि यो कुरा चाहिँ पावललाई थाहा भएको छ। अब त्यो वरदान, उसमा भएको वरदान चाहिँ भुत्ते भएको छ, उसमा भएको वरदान चाहिँ एउटा एक तरिकाले चल्नु छोडेको छ, प्यारालाइज भएको छ भन्ने कुरा चाहिँ पावललाई थाहा भयो। मलाई थाहा छैन कसैले सुनायो, उसले आत्मामा थाहा गर्यो। हालेलुया। किनकि पावल अगमवक्ता पनि हो, अगमवक्ताले थाहा हुन्छ उनीहरूलाई, परमेश्वरले देखायो भने। सधैँ सबै कुरा थाहा हुँदैन, परमेश्वरले देखाएको कुरा मेबी हुनसक्छ परमेश्वरले देखाउनु भयो, मेबी हुनसक्छ कुनै व्यक्तिबाट सुन्दैछ, उसले यो चाहिँ राम्रोसँगले ध्यान दिएको छैन है। अनि पावलले यहाँनिर लेख्दैछ, सुन्नुहोस् है, दोस्रो तिमोथी 1:6 र 7, सेकेन्ड तिमोथी 1 verse 1 to 6 and 7, सुन्नुहोस्, 1 verse 6 and 7 यसरी भन्छ, For this reason I remind you to fan into flame the gift of God, which is in you through the laying on of my hand. For the Spirit God gave us does not make us timid, but give us power, love, and self-discipline. Hallelujah. यो चाहिँ NIV मा, NKJV मा यसरी भन्छ, सुन्नुहोस् है, Wherefore I put thee in remembrance that thou stir up the gift of God, which is in thee by putting of my hand. For God hath not given us the spirit of fear, but of power and of love and of sound mind. Hallelujah. मलाई लाग्छ तिमोथी जवान छ, अनि जवान भएको कारणले गर्दा उसलाई के कुरा डाउट हुँदैछ भने मान्छेले मलाई ट्रस्ट गर्दैन क्या, मान्छेले मलाई भरोसा गर्दैन होला, मैले बोलेको कुरा मान्छेले सुन्दैन होला, सायद यो माइन्ड भएर गइरहेको छ। अनि उसलाई के लाग्दैछ, अब मान्छेले सुन्दैन भने त सायद मसँग गिफ्ट पनि छैन, सायद मसँग वरदान पनि छैन। तर पावलले यहाँनिर के भन्दैछ, यति साह्रो चर्को गरेर, यति साह्रो डाइरेक्ट उसलाई के भन्दैछ, तिमीमा भएको वरदानलाई प्रज्वलित राख। Stir up the gift of God that is in you. Hallelujah. तर यहाँ के भन्छ, तर तिमी यसो नभन तिमीसँग वरदान छैन भनेर। मलाई थाहा छ, मैले हात राख्दै गर्दाखेरि तिमीले त्यो वरदान पाएको छौ। हालेलुया। त्यो वरदान तिमीसँग छ, म तिमीलाई ग्यारेन्टी दिन्छु, किनकि मैले हात राख्दै गर्दा परमेश्वरले मलाई देखाएको थियो त्यो वरदान चाहिँ तिमीमा सरेको छ भनेर। हालेलुया। अनि तल के भन्छ पावलले, के भन्छ? परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। हालेलुया। सुन्नु, वरदान चलाउनको लागि तपाईँसँग आँट चाहिन्छ। आमेन। यदि तपाईँसँग आँट चाहिँ छैन भने त्यो वरदान चाहिँ सटडाउन भएको जस्तो हुन्छ। यहाँनिर तिमोथी चाहिँ डराउँदैछ, ल्या मान्छेले सुन्दैन कि क्या, मान्छेले के भन्छ होला, मैले प्रोफेसी गरेँ भने त मान्छेले के भन्छ होला, मैले त के भने बिरामीमा हात राखेन अरे भरे निको भएन भने, मैले अगमबाडी बोल्दै गर्दा फेरि भरे पुरा भएन भने, मैले वचन बोल्दै गर्दा फेरि मान्छेहरूले सुनेन भने, यो खालको डरले चाहिँ वरदानलाई चाहिँ सटडाउन गरिदिन्छ। हालेलुया। तर पावलले के भन्दैछ? न न न, त्यो होइन। परमेश्वरले तिमीलाई चाहिँ नि, परमेश्वरले तिमीलाई अनि मलाई पनि, इन्क्लुडेड म पनि, जति पनि ख्रिस्टमा छ त्यो व्यक्तिहरूलाई चाहिँ वरदान चलाउनको लागि चाहिँ परमेश्वरले डरको आत्मा दिएको छैन। हालेलुया। तर यहाँ बाइबलले के भन्छ? परमेश्वरले के दिनुभएको छ? शक्तिको आत्मा। हालेलुया। परमेश्वरले शक्तिको आत्मा, परमेश्वरले अर्को भाषामा सामर्थ्य, जोसको आँटको आत्मा परमेश्वरले दिनुभएको छ। सो यो आँटलाई चाहिँ तपाईँले कसरी एक्टिभेट गर्न सक्नुहुन्छ भने तपाईँले के भने जोससँग विश्वासमा तपाईँले पाइला चाल्दै गर्दाखेरि, म तपाईँलाई भन्छु, जब तपाईँले विश्वासमा चाहिँ पाइला चाल्नुहुन्छ नि, त्यो भित्र तपाईँमा भएको जुन आत्मा छ नि, जोसको आत्मा, शक्तिको आत्मा छ नि, त्यो बाहिर निस्किन थालिहाल्छ। हालेलुया। तपाईँले वरदान ल्या यसरी चल्दैन होला भन्ने तपाईँलाई लागिरहेको होला, डर भइरहेको होला, तर शक्तिको आत्मा जब एक्टिभेट हुन थाल्छ त्यो वरदान चाहिँ जसरी चल्नुपर्ने त्यसरी चल्न थालिहाल्छ। हालेलुया, हालेलुया। अब यहाँनिर के भन्छ? परमेश्वरले डरको आत्मा दिएको छैन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। अब यहाँनिर तिनटै कुरालाई हामी लिएर जाँदै गर्दा धेरै समय लाग्छ, तर तपाईँले यो कुरा सुन्नु, शक्ति चाहिँ के भने वरदान चलाउँदै गर्दा चाहिन्छ, तपाईँले प्रेम पनि वरदान चलाउँदै गर्दा चाहिन्छ, आत्मा स्वयंको आत्मा पनि वरदान चलाउँदै गर्दा चाहिन्छ। यो तिनवटा कुराले चाहिँ वरदानलाई पुस गर्छ। हालेलुया। हामीले अस्ति प्रेमको विषयमा हामी हेरिरहेका छौँ। अब आत्मा स्वयंको आत्मा चाहिँ तपाईँले के के गर्नु पर्यो? एउटा कन्डक्ट, अर्को भाषामा एउटा अर्डरनेसमा तपाईँले लिएर चलाउनु पर्यो। तपाईँले जताततै हुन्छ नि, यता पनि चलाएको छ, उता पनि चलाएको छ, वचन बोलिरहेको छ, अगमबाडी म त अगमबाडीको वरदान छ भनेर बिचमा तपाईँले ओ प्रभुले भन्दै हुनुहुन्छ, त्यो होइन। हालेलुया। त्यही भएर बाइबलले के भन्छ? वरदानसँग जोडेर चाहिँ के दिँदै हुनुहुन्छ? आत्मा स्वयंको आत्मा। तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। समय छ अगमबाडी बोल्ने, समय छ वरदान चलाउने। हालेलुया। तर वचनको समय चाहिँ वचनकै समय हुनुपर्छ। हालेलुया, हालेलुया। सो त्यो भएर तिनैवटा वरदान, तिनैवटा आत्मा चाहिँ वरदान चलाउनको लागि परमेश्वरले दिनुभएको छ। त्यसको मतलब के भने हरेक व्यक्तिसँग, तपाईँसँग, हरेक व्यक्तिसँग परमेश्वरले यो तिनैवटा आत्मा लगाइदिनु भएको छ। के को लागि? तपाईँमा भएको वरदान चलाउनको लागि। हालेलुया, हालेलुया। तर अब सुन्नुहोस् है, मजाको कुरो चाहिँ बाइबलले के भन्छ? तिम्रो वरदान चाहिँ रोकेको छौ तिमीले। यो चाहिँ अरूले होइन, शैतानले होइन। शैतानलाई दोष नदिँदा हुन्छ। सुन्नुहोस्, आफैले गर्दा फेरि। हालेलुया। तर अब के गर्नु पर्यो? हाम्रो काम चाहिँ के हो? यो वरदानलाई चाहिँ नि फ्लेम लगाउनु पर्यो, इग्नाइट गर्नु पर्यो, आगो बाल्नु पर्यो। हालेलुया। अझै अर्को भाषामा के भन्छ? Fan the flame. हालेलुया। के भन्छ त्यसलाई चाहिँ? सानो बत्ती बलिरहेछ, हामी दाउरा बाल्दाखेरि नेपालमा होइन, हामी के गर्थ्यौँ? हम्काउँथ्यौँ मजाले, अथवा सोते लगाउँछ फो गरेर होइन, अफ अफ भन्छ, आमा पसिनै पसिना भएको छ गलेर हो। तर के गर्छ हामी? Flame the fire. हालेलुया। हामी त्यो इग्नाइट गर्ने ट्राई, सानो छ तर पनि त्यसलाई हामी के गर्न खोज्दैछौँ? ठुलो बनाउन खोज्दैछौँ। सेम कुरो, वरदान जबसम्म तपाईँमा छ नि, त्यो वरदान चाहिँ बलिरहेको छ।
सिद्धिँदैन, तपाईँमा नष्ट हुँदैन। त्यो चाहिँ बलिरह, जबसम्म तपाईँ संसारबाट तपाईँ उठाइलानुहुन्न तबसम्म तपाईँमा त्यो वरदान भइरहन्छ। तर यो चाहिँ अब तपाईँको काम हो, त्यसलाई तपाईँले कतिको धेरै फ्लेम लाउने, कतिको धेरै तपाईँले इग्नाइट गर्ने, कतिको धेरै तपाईँले त्यसलाई बढाएर लाने चाहिँ त्यो चाहिँ तपाईँको हातमा छ। हालेलुया, हालेलुया। सो वरदान चाहिँ कुन लेभलमा चल्ने त्यो चाहिँ तपाईँको हातमा छ, अरूको हातमा छैन। तपाईँले वरदानलाई चाहिँ फ्लेम मात्र लाउन सक्नुहुन्न, तर वरदानलाई तपाईँले ठुलो पनि बनाउन सक्नुहुन्छ। हालेलुया। ठुलो तरिकाले, माइटी तरिकाले तपाईँले चलाउनु, तपाईँको जीवनबाट चलाउनु पनि तपाईँले सक्नुहुन्छ। अब how to stir up, सुन्नुहोस् है, प्रज्वलित कसरी राख्ने, वरदानलाई कसरी फ्लेम लगाइराख्ने, वरदानलाई कसरी इग्नाइट गरिराख्ने, वरदानलाई कसरी ताजा राखिराख्ने, ताजा मात्र होइन अझै पनि त्यसलाई ठुलो बनाइराख्ने कसरी, हाउ? हालेलुया। सुन्नुहोस् है, प्रज्वलित राख भन्छ बाइबलले, प्रज्वलित। मजाको कुरो म तपाईँलाई बताउँछु, तपाईँलाई केही एक दुईवटा पोइन्टहरू दिन्छु कसरी भन्दै गर्दाखेरि read the Bible. Hallelujah. By reading the Bible. सुन्नुहोस् है, सिम्पल कुरा, कति सिम्पल छ है। धेरैजनाले यो कुराहरू सुन्छ अनि उनीहरूलाई के लाग्छ, कतै केही कुरा हुन्छ नि, भित्रको रहस्यको कुरा कुनै पनि हुन्छ नि, हामीले नजानेको कुरा अथवा लुकेको मिस्ट्रियस बताइदियोस् भन्ने हुन्छ। तर बाइबलमा मिस्ट्रियस नै छैन, बाइबलमा रहस्य छैन, सबै कुरा प्लेन छ, सबै कुरा अगाडि छ। हालेलुया। कसैले के उनीहरूको के भने के इच्छा हुन्छ, अब मलाई थाहा छैन तपाईँहरूको इच्छा के छ। हालेलुया। कतिजना इच्छा के हुन्छ, यसले चाहिँ के भने मैले दर्शन देखेको थिएँ अनि यस्तो तरिकाले चाहिँ वरदानलाई उचाल्नु पर्ने रहेछ, यस्तो तरिकाले चाहिँ वरदानलाई प्रज्वलित राख्नु पर्ने रहेछ, परमेश्वरले मलाई दर्शन देखायो। मेबी कतिजनाले एक्सपेक्ट गर्नुभएको थियो होला अथवा गर्छ। हालेलुया। तर तपाईँ त्यो फ्यान्टेसीमा तपाईँ जानुभयो भने नि तपाईँ कहिले पनि सत्यतामा जानै हुन्न। हामीले खोज्नुपर्ने चाहिँ सबै कुरा बाइबलमै हो। आमेन। वर्डमा तपाईँले जब हेर्नुहुन्छ तब तपाईँले सिम्पल तरिका पाउनुहुन्छ। हालेलुया। म एक बेला कुनै पनि एउटा समयमा मलाई गाह्रो भएको थियो वरदान चलाउनु, म चलाउँदिनँ, धेरै दिन धेरै महिनासम्म मैले वरदान चलाइनँ, धेरै झन्डै वर्षसम्म चलाउने नि इच्छा थिएन। यति साह्रो फ्रस्ट्रेसन भएको थियो, यति साह्रो डार्क के भने समयबाट म गएको थिएँ। हालेलुया। तर त्योभन्दा अगाडि वरदान चलिरहेको थियो। तर प्रभुलाई धन्यवाद होस्, पछि पछि मैले के गर्न थालेँ, परमेश्वरको वचन सुन्न थालेँ। आमेन। सुन्नुहोस् है, अब परमेश्वरको वचन मैले पढ्न थालेँ, अनि त्यहाँदेखि के हुन थाल्यो, बिस्तारै बिस्तारै समथिङ केही कुरा भित्र फेरि पनि पहिला जस्तो बबल हुन थाल्यो। आमेन। म तपाईँलाई भनौँ, पहिलाको भन्दा ज्यादा तरिकाले भित्रको वरदानहरू चल्न थाल्यो। हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, वरदान प्रज्वलित राख्ने हो भने तपाईँले परमेश्वरको वचन, यो परमेश्वरको वचनलाई तपाईँले पढ्नुपर्छ। तर म तपाईँलाई भनिदिउँ अझै पनि कुरा, गहिरो कुरा चाहिँ के भने, यो वचन तपाईँले सबै वचन नपढ्नुहोस्। सुन्नुहोस् है, जेनरलमा मैले भनेको कुरा स्पेसिफिक वरदानको विषयमा कुरा गर्दै गर्दाखेरि हामी बाइबल सबै पढ्नुपर्छ, हामी पढ्नु राम्रो हो, आमेन। तर तपाईँ आफ्नो भएको वरदानलाई तपाईँले प्रज्वलित राख्न चाहनुहुन्छ भने, बनाउने त्यो तपाईँको माइन्ड छ भने, पहिलाको वरदान थियो चलेको छैन, त्यो वरदानलाई फेरि पनि माथि ल्याउन चाहनुहुन्छ भने अब तपाईँले के गर्न थाल्नुहोस्, बाइबलमा त्यो वरदानको विषयमा के भनेको छ तपाईँले त्यो पदलाई तपाईँले खोज्न थाल्नुहोस्। हालेलुया। सुन्नुहोस् है, बाइबल सबै बाइबल चाहिँ हाम्रो लागि फाइदाजनक छ, तर सबै बाइबलले चाहिँ हाम्रो वरदानलाई फिट गर्दैन। सुन्नुहोस्, यो सबै यो बाइबल परमेश्वरकै वचन हो, तर यो सबैले चाहिँ हामी भएको वरदानलाई चाहिँ इग्नाइट गर्न सक्दैन। सो त्यो भएको त स्पेसिफिक कहाँनिर छ यो वरदान चाहिँ, कहाँनिर चलाएको छ, कसले चलाएको छ, अनि यो वरदानको विषयमा बाइबलले के भन्छ। जब तपाईँले त्यो चाहिँ तपाईँले खोज्दै जानुहुन्छ, अब तपाईँले के हुन्छ, बिस्तारै बिस्तारै तपाईँले के गर्नु, त्यो सानो आगोलाई तपाईँले दाउरा लाउने काम, फुक्ने काम, फेन लाउने काम तपाईँले गरिरहनु भएको हुन्छ। बिस्तारै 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 बढ्दै आएको तपाईँले थाहा पाउनुहुन्छ। हालेलुया। अब सुन्नुहोस् है, सबै वचनले, यो सबै वचनले चाहिँ बाइबलले चाहिँ तपाईँलाई खुवाउन सक्छ, आत्मिक रूपमा तपाईँलाई खुवाउन सक्छ। यो सबै स्क्रिप्चर, यो बाइबलले चाहिँ तपाईँलाई सबैले तपाईँलाई करेक्ट गर्न सक्छ। सुन्नुहोस्, तर सबै वचनले चाहिँ तपाईँ भएको वरदानलाई स्टरअप गर्न सक्दैन। हालेलुया, हालेलुया। सो त्यो भएको त बाइबलले कहाँनिर के भन्छ? चङ्गाईको वरदान हो भने बाइबलले चङ्गाईको विषयमा के भन्छ, के लेखेको छ, कसले चलाएको छ चङ्गाईको वरदान? हालेलुया। अगमबाडीको भने अगमबाडी बाइबलले के भन्छ, कसले चाहिँ अगमबाडी चलाएको छ? बाइबलमा तपाईँले प्रशस्तै पाउनुहुन्छ अगमबाडीको वरदान चलाउनेहरू, अनि त्यसले कसरी चलाएको छ। जब तपाईँले त्यो स्पेसिफिक वर्डहरू, प्याराग्राफहरू, स्टोरीहरू तपाईँले पढ्दै जानुहुन्छ, तपाईँले थाहा पाउन थालिहाल्नुहुन्छ केही कुरा म भित्र चाहिँ हुँदैछ। हालेलुया। केही कुरा चलहल गर्दैछ, केही कुरा चाहिँ फ्लेम हुँदैछ है। हालेलुया। सुन्नुहोस्, पहिलो कोरिन्थी 10:23, फर्स्ट कोरिन्थियन्स 10:23 यसरी भन्छ, सबै कुरा न्यायसङ्गत छ तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा न्यायसङ्गत छन् तर सबै कुराले सुधार गर्दैन। हालेलुया, हालेलुया। सो परमेश्वरको वचन सबैले हामीलाई खुवाउन सक्छ। यो परमेश्वरको वचनले, यो सबै वचनले हामीलाई करेक्ट पनि गर्न सक्छ, तर सबै परमेश्वरको वचनले हामी भएको वरदानलाई स्टरअप गर्न सक्दैन। हालेलुया। सबैले जुरुके उचाल्न सक्दैन सबै वचन। So find the right verse, बाइबलले के भन्दैछ। हालेलुया। तपाईँले घरमा सब्जी पकाउनेले चाहिँ गाडी कुदाउन सक्नुहुन्न। सब्जी पकाउने तेल चाहिँ सब्जी पकाउनै चलाउनुपर्छ। हालेलुया। गाडी कुदाउनको लागि तेल चाहिँ हामी ग्यास स्टेसनमा जानुपर्छ। हालेलुया। हामी त्यही लाउनुपर्छ। त्यही भएर फाइन्ड the right word. आमेन। हामी छिटो छिटो जानेछौँ, धेरै लामो बस्ने छैनौँ। नेक्स्टमा चाहिँ के भने, तपाईँले त्यो वक्तालाई तपाईँले सुन्नुहोस् जसले चाहिँ तपाईँको आत्मामा ग्यास लाउन सक्छ। हालेलुया। सुन्नुहोस् है, संसारमा तपाईँले हेर्नुभयो भने अहिले धेरैवटा प्रचारकहरू छ अनि धेरै गुड प्रचारक पनि छ। त्यसको मतलब ब्याड पनि छ। सुन्नुहोस् है, कतिजना खत्तम खालको पनि छ। उनीहरू कतिजनाको प्रचार तपाईँले हेर्नु भने अरूको विरोधकै मात्र हुन्छ त्यहाँनिर। सुन्नुहोस् है, हालेलुया। अर्का कुरा काटेर सिधाउँछ। कतिजना चाहिँ टेस्टमनी भनेर सिधाउँछ वचन, कतिजना चाहिँ जोक्स गरेर सिधाउँछ वचन, कतिजना चाहिँ के भने उनीहरूको कता के को के भने घरको आफ्नो नानीको आफ्नो परिवारको प्रशंसा गरेर सिधाउँछ वचनहरू। हालेलुया। त्यो तरिकाको वचनहरू कुनै पनि ठिक हुँदैन। हालेलुया। तर यस्तो प्रचारकहरू पनि छ जो चाहिँ बाइबलको रहस्यलाई, बाइबलको थोकलाई, कठिन शब्दलाई, कठिन टपिकलाई पनि मान्छेको बिचमा सिम्पल तरिकाले नानीलाई बुझा जस्तो गरेर बुझाइदिन्छ। हालेलुया। अनि त्यो मध्ये त्यो भित्र पनि तपाईँले के पाउनुहुन्छ? तपाईँको लागि राखिदिएको वक्ता, तपाईँको लागि राखिदिएको प्रचारक तपाईँले पाउनुहुन्छ। हालेलुया। त्यसको मतलब के भने सबैजना जति पनि राम्रो असल प्रचार गर्ने व्यक्तिहरू छ त्यो सबैले तपाईँलाई फाइदा पुर्याउँदैन। आमेन। तर तपाईँको लागि परमेश्वरले यस्तो एक दुईजना व्यक्तिहरू राखिदिएको हुन्छ। सुन्नुहोस् है, सबै वचन सुन्दै गर्दाखेरि मलाई त कस्तो के भने मजा आयो भने समथिङ तपाईँ केही कुरामा एउटा कुरा तपाईँसँग किन वरदान छैन, किनभने तपाईँसँग बोलावटै छैन, तपाईँ पहिला सिद्धिनु पर्ने, परमेश्वर झुकिनु भयो जस्तो छ। हेलो यहाँ के तपाईँले उद्देश्य भेट्नु भएको छैन? सुन्नुहोस् है, सबै प्रचारकबाट हामीले परमेश्वरको वचन सिक्न सक्छौँ। यस, प्रेज the Lord. परमेश्वरकै वचन हामी जान्न सक्छौँ, तर सबैको वचन सुन्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यो आत्मामा आगो लगा जस्तो हुँदैन, फाल्टै हुँदैन। सो अहिले प्रशस्तै छ, युट्युबमा तपाईँले हेर्नुभयो भने यति साह्रो प्रचारक निस्केको छ नि, यति साह्रो प्रचारक निस्केको छ। तपाईँले त्यहाँनिर कुनै पनि मेबी समटाइम कुनै बेला हेर्दै जाँदाखेरि तपाईँले भेट्नुभयो, हेलो, तपाईँलाई लाग्यो भित्र तपाईँलाई केही कुरा हुँदैछ है, अब तपाईँले कन्टिन्यू सुनिराख्नुहोस्, किनकि त्यो व्यक्ति त्यो ठाउँमा युट्युबमा कहाँ न कुन ठाउँमा बोलेको, तर उसले बोल्दै गर्दाखेरि के हुँदैछ, तपाईँको आत्मासँग जोडिँदैछ, तपाईँको वरदानसँग गफ गर्दैछ, तपाईँमा भएको अभिषेक र बोलावटसँग गफ गर्दैछ। तपाईँले त्यो व्यक्तिको वचन कन्टिन्यू तपाईँले सुनिराख्नुहोस्। हालेलुया। मेरो जीवनमा यस्तो व्यक्तिहरू थोरै छ जसको चाहिँ म सुन्दै गर्दाखेरि म भित्र फेरि पनि परमेश्वरको लागि काम गर्ने जोस जागेर आउँछ, अझै कहिलेकाहीँ त्यो बढेर जान्छ। थोरै मात्र व्यक्तिहरू छ। हालेलुया। सो त्यो व्यक्तिको वचन तपाईँले कन्टिन्यू सुनिराख्नुहोस्, किनकि यसले चाहिँ तपाईँलाई फिट गर्दैछ, तपाईँको आत्मालाई फिट गर्दैछ, तपाईँको वरदानलाई पनि फिट गर्दैछ, तपाईँको बोलावटलाई पनि यसले फिट गर्दैछ, खुवाउँदैछ। दुनियाँको सुनिराख्नु पर्दैन। धेरैजनाले भन्छ सबै परमेश्वरकै वचन हो त। प्रश्न के साँच्चीकै परमेश्वरको वचन हो? होइन। सुन्नुहोस् है, उनीहरूले परमेश्वरको वचन कोट मात्र गरेको बाइबलको, उनीहरूले आफ्नै वचन लिएर आउँछ। शैतानले पनि वचनै प्रचार गरेको थियो, यो बाइबलदेखि नै निकालेर वचन प्रचार गरेको। के त्यो परमेश्वरको वचन थियो? होइन। उसले त कोट मात्र गर्दैछ, तर के गर्छ, आफ्नै तरिकाले इन्टरप्रेट गर्दैछ, यो चाहिँ यो भनेर। हालेलुया। सो यो गिल्टमा धेरैजनाले फसाउँछ। सुन्नुहोस् है, परमेश्वरको वचन तपाईँहरूले सुन्नुपर्छ। अल्छी लाग्दो बोल्छ भने कसले सुन्छ? सुन्नुहोस् है, त्यो पनि यस्तो तरिकाले वचन बोल्छ जुन चाहिँ एउटा सन्डे स्कुलको नानीले बोलेको जस्तो। अनि उसले चाहिँ के भन्छ, इमोसनली ब्ल्याकमेल गर्छ, परमेश्वरको वचन हो, यो सुनेन हेर, सुन्ने लायक भएको सुन्नु त। हेलो। म तपाईँलाई के भन्छु, म खुल्ला तरिकाले म सब प्रायः सबैलाई भन्छु, म नि धेरैजनाको वचन सुन्दिनँ। हेलो। जुन व्यक्तिको जीवनबाट मेरो जीवनमा फिडिङ हुन्छ, मेरो बोलावट र म भएको वरदानलाई फिट गर्छ, म त्यो व्यक्तिको मात्र वचन सुन्छु। हेलो। त्यो व्यक्तिको मात्र सुन्छु, म जोसुकै किन सुनिरहनु? हेलो। सुन्नुहोस् है, असल प्रचारक हुन्छ, तर पनि कतिजनाको म सुन्दिनँ, किनकि त्यो चाहिँ मेरो लागि परमेश्वरले दिएकै होइन। यस, डेफिनेटली तपाईँ सुन्दै गर्दा केही न केही त सिक्नुहुन्छ, किनकि परमेश्वरको वचन बोल्दैछ, तर त्यसले तपाईँलाई फाइदा चाहिँ केही पनि हुँदैन। तपाईँको वरदानलाई फाइदा र तपाईँको बोलावटलाई फाइदा केही पनि। यस, डेफिनेटली तपाईँमा इन्फर्मेसन आउँदै गर्दा समटाइम कुनै बेला तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हेलो। तर त्यसले तपाईँलाई फाइदा केही पनि गर्दैन। सुन्नुहोस् है, यो कुरा ध्यान दिनुहोस्।
परमेश्वरले नै तपाईँको जीवनमा एउटा दुईटा व्यक्तिहरू यस्तो लगाइदिएको हुन्छ जसको वचन सुन्नु बित्तिकै सुन्दै जाँदा फेरि तपाईँ त्यो वचनसँग र त्यो व्यक्तिसँग कनेक्ट भएको तपाईँले थाहा गर्नुहुन्छ। सबैसँग हुँदैन। सो त्यो व्यक्तिलाई तपाईँले नगुमाउनुहोस्। धेरै व्यक्तिले चाहिँ त्यो व्यक्तिहरूलाई गुमाएको छ। हेलोलुया। कतिजना सुन्नुहोस्, कतिचोटि एउटा कुनै पनि त्यस्तो धेरै फेमस छैन, त्यो व्यक्तिसँग परमेश्वरले जोड्नुहुन्छ। त्यो व्यक्तिमा जुन कुरा सुन्नुहोस्, यो म तपाईँलाई भन्छु, फेमस भयो भन्दैमा त्यसले अभिषेक बोकेको छ भन्ने ग्यारेन्टी होइन। किनकि मैले फेमस भन्दा पनि फेमस नभएको व्यक्तिले धेरै एनोइन्टिङ बोकेको मैले देखेको छु, धेरै खतरा तरिकाले माइटी तरिकाले चलेको मैले देखेको छु। हालेलुया। यस, डेफिनेटली फेमस भएको मान्छेहरू कतिजना चलेको छ, तर कतिजना चाहिँ पपुलारिटीबाट मात्र चलेको छ, एनोइन्टिङद्वारा होइन। हालेलुया। सो एउटा अनपपुलर व्यक्ति भेट्छ, परमेश्वरले जुटाउनुहुन्छ, त्यो व्यक्तिको वचन सुन्दै गर्दा या समथिङ केही कुरा फिड हुन्छ, तर अनि उसले के भन्छ, ओ तपाईँको वचन सुन्दै जा कस्तो दामी लाग्यो, कस्तो मन पर्यो, के भने समथिङ यो भित्र केही कुरा भयो, उसले थाहा हुन्छ। तर ऊ पपुलर नभएको कारणले गर्दा के गर्छ, अर्को पपुलर अलिकति फेमस मान्छे भेट्यो, त्यहाँदेखि हतार हतार त्यता कुदिहाल्छ, ए तपाईँसँग जोडेको रहेछ परमेश्वर। हेलोलुया। मलाई एउटा प्रभुको दासले मलाई भन्दै हुनुहुन्थ्यो, कतिजना यस्तो व्यक्तिहरू छ अरे जुन चाहिँ उहाँसँग परमेश्वरले जोडेको पनि होइन, कता कता एक दुईवटा वचन कता के सुने के गर्यो अनि बाहिरतिर डुल्दै हिँड्छ अरे, के भने मेरो मेन्टर चाहिँ फल्ना व्यक्ति हो, फल्ना पास्टर भन्दै हिँड्छ अरे। अनि उहाँले के भन्दैछ, त्यो व्यक्तिलाई मैले कहिले ट्रेन पनि गरेको छैन, म त्यो मान्छेलाई देखेको पनि छैन, केही पनि गरेको छैन। हेलोलुया। अनि बाहिरतिर गएर बेइज्जत गर्दै हिँड्दो रहेछ। बेइज्जत भन्नाले अब इन्टेन्सनै बेइज्जत त होइन, ऊ फुल तरिका पूर्ण तरिकाले ट्रेनै भएको छैन। पास्टर के भन्छ त्यो व्यक्ति, त्यो पास्टर कस्तो तरिकाले मिनिस्ट्री गर्छ त्यो थाहा छँदै छैन। अनि त्यो व्यक्तिलाई देख्दै गर्दा र त्यो पास्टरलाई देख्दै गर्दा र दुईटा अर्कै डिफ्रेन्ट तरिका मिनिस्ट्री देख्छ। अनि बेइज्जत कसको हुन्छ? पास्टरको बेइज्जत नै। उहाँले के भन्नुहुन्छ, मैले तिनीहरूलाई मैले मेन्टरसिप दिएको छैन। हेलोलुया। सुन्नुहोस् है, धेरैचोटि मान्छेले आफ्नो बोलावटलाई मिस गर्छ, आफूमा भएको वरदान चाहिँ जुन लेभलमा चल्नुपर्ने त्यो लेभलमा चल्दैन। किनकि उनीहरूले के गर्दैछ, उनीहरू त्यो स्पिरिटमा उसले कसले फिट गर्छ भन्दा पनि कसले चाहिँ मलाई धेरै पपुलारिटी बनाउँछ त्यतातिर खोज्छ। पपुलर भएको मान्छेमा हतार हतार गएर ओ my father भन्नेतिर गइहाल्छ, my mentor अरे, my father अरे, त्यहाँदेखि फोटो खिचेर हतार हतार लगाइ पठाउँछ त्यहाँदेखि। हेलोलुया। सोसल मिडियाभरि उहाँकै आमा उसकै प्रशंसा त्यही व्यक्तिको। अब त्यो व्यक्ति जुनसँग फोटो खिचेर लगाएको छ त्यो व्यक्तिलाई त्यो व्यक्ति को हो भन्ने थाहै पनि छैन। फेरि कहाँ एकचोटि त देखेको तर थाहै छैन के हो को हो को। हेलोलुया। सुन्नुहोस् है, तपाईँको काम चाहिँ नि को फेमस छ म त्योसँग जोडिन्छु होइन, तपाईँको काम चाहिँ नि परमेश्वरले मेरो जीवनको लागि कुन व्यक्ति राखिदिएको छ। हेलोलुया। त्यो व्यक्तिलाई पक्रिराख्ने तपाईँको काम हो। त्यो व्यक्तिको वचन सुन्दै गर्दा, त्यो व्यक्तिसँग हिँड्दै गर्दा, त्यो व्यक्तिले तपाईँको लागि प्रार्थना गर्दै गर्दा समथिङ केही कुरा तपाईँभित्र पस्छ, केही कुरा इम्पार्ट हुन्छ। तपाईँमा भएको वरदान, तपाईँमा भएको जति पनि अभिषेक र बोलावट छ अझ धेरै प्रज्वलित, अझ धेरै स्ट्रप हुँदै हुँदै जान्छ। हेलोलुया। म तपाईँलाई नेपाली जगतमा नि म वचन सुन्ने भनेको दुईजनाको मात्रै सुन्छु, अरूको सुन्दिनँ म। सुन्नुहोस् है, बेला बेला कुनै बेला एउटा दुईटाको सुन्छु होला, तर मैले कन्टिन्यू सुन्ने भनेको नेपाली जगतमा दुईजनाको मात्रै सुन्छु। हालेलुया। किनकि मलाई थाहा छ परमेश्वरले उहाँहरू चाहिँ मेरो जीवनमा मेरो बोलावटसँग जोड्नु भएको व्यक्तिहरू हो। हालेलुया। उहाँहरूले दुवैजनाले मेरो जीवनमा ठुलो प्रभाव पारेको छ, मलाई मेन्टोर गर्दै हुनुहुन्छ उहाँहरू। आमेन। म थाहा गर्छु उहाँहरूको जीवनबाट मेरो जीवनमा कतिवटा कुरा इम्पार्ट भएको, कतिवटा कुराहरू रिभाइभ भएको, कतिवटा भिजनहरू, कतिवटा इच्छाहरू, कतिवटा थोकहरू रिभाइभ भएको म थाहा गर्छु उहाँहरूसँग जोडिँदै गर्दाखेरि। हालेलुया, हालेलुया। अब मलाई थाहा छैन तपाईँसँग तपाईँले सुन्दै गर्दा कताको को व्यक्ति के हो के भएको छ, तपाईँले डिसिसन गर्नुहोस्। तपाईँले सुन्दै गर्दाखेरि चाहिँ कुन व्यक्तिलाई सुन्दै गर्दा तपाईँभित्र आगो बलेको जस्तो हुन्छ, तपाईँभित्र आत्मा जागेको जस्तो हुन्छ है। आत्मा जागेको भन्दा डर लाग्दो हुन्छ होला हौ, वरदान चलेको जस्तो, वरदान चल्ला जस्तो तपाईँलाई लाग्छ। हालेलुया। तपाईँले त्यो व्यक्तिलाई तपाईँले खोज्नुहोस्। आमेन। अब सुन्नुहोस् है, अन्तिम तपाईँलाई म भन्छु, त्यहाँदेखि हामी प्रार्थना गर्नेछौँ। अन्तिम चाहिँ थर्डमा चाहिँ वरदानलाई प्रज्वलित बनाउनु छ भने तपाईँले अन्य भाषामा प्रार्थना गर्न सुरु गर्नुहोस्। हालेलुया। अन्य भाषामा, अन्य भाषामा सबैभन्दा छिट्टो स्पिरिटमा ट्याप इन हुने कुरा चाहिँ आत्मामा प्रार्थना गर्नु हो। अन्य भाषा, अन्य भाषा चाहिँ आत्मामा प्रार्थना गर्नु हो। यो चाहिँ तपाईँको न त माइन्डबाट आएको न त तपाईँले बनाएको कुराहरू। हालेलुया। र अघि नानीले अरूको बोलेको सुन्दै थियो, त्यो तरिकाले आएको होइन। हालेलुया। नानीहरूले that's okay, उनीहरूले केही कुरा इन्ट्रेस्ट गर्दैछ। आमेन। मलाई विश्वास छ परमेश्वरको आत्माले चाँडै नै हाम्रो नानीहरूलाई उहाँले स्वर्गीय भाषाहरू दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। किनकि नानीहरूमा त्यो चाहना, त्यो इच्छा देखिँदैछ। आमेन, हालेलुया। अनि परमेश्वरले उहाँलाई मागेको कुरा उहाँले दिनु नै हुन्छ, व्रत गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। अब सुन्नुहोस् है, अन्य भाषा चाहिँ सबैभन्दा छिटो आत्माको संसारमा ट्याप इन हुने कुरा, इन्टर भइहाल्छ। तपाईँ आत्माको संसारमा तपाईँ के भने क्लक इन भइहाल्छ अन्य भाषा बोल्नु चाहिँ। अब यो अन्य भाषा जो तपाईँले बोल्दै जानुहुन्छ, अब के हुन थाल्छ, आत्मा भएको कुरा वरदान पनि चल्न थाल्छ। सुन्नुहोस्, बाइबल यहाँनिर के भन्छ, पहिलो कोरिन्थी 14:4, फर्स्ट कोरिन्थियन्स 14:4 यसरी भन्छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। आमेन। यहाँ बाइबलले के भन्छ, अन्य भाषामा बोल्नेले उसले आफूलाई बेनिफिट गर्छ, आफ्नै आत्मिक वृद्धि हुन्छ। सुन्नुहोस् है, अझै अर्को भाषामा भने आफ्नो आत्मा चाहिँ चार्ज हुन्छ अर्को भाषामा। केनेथ हेगिनले के भन्नुहुन्छ, जसले पनि अन्य भाषा बोल्छ, अन्य भाषा बोलेको चाहिँ यस्तो चार्जरले चाहिँ ब्याट्रीलाई चार्ज गरेको जस्तो अरे। हेलो। सो जब अन्य भाषामा बोलिन्छ हाम्रो आत्मा चाहिँ चार्ज हुन थाल्छ। त्यसको मतलब के हो भने जुन कुराले तपाईँको आत्मालाई चार्ज गर्छ नि, त्यो आत्मा भएको वरदानलाई पनि चार्ज गर्न सुरु गर्छ। हेलो। तपाईँको वरदान चाहिँ तपाईँको आत्मासँग जोडिएको छ, तपाईँको माइन्डसँग होइन, तपाईँको शरीरसँग होइन, तपाईँको आत्मासँग जोडिएको छ। अब अन्य भाषा बोल्दै गर्दा डाइरेक्ट तपाईँ के हुँदै हुनुहुन्छ, तपाईँको वरदानलाई तपाईँले प्रज्वलित राख्दै हुनुहुन्छ। वरदानमा तपाईँले के गर्दै हुनुहुन्छ, आगो, त्यो वरदानमा भएको आगो तपाईँले लाउँदै हुनुहुन्छ, वरदानलाई फ्लेम लाउँदै हुनुहुन्छ, स्ट्रप हुँदैछ। हालेलुया। सुन्नुहोस् है, यदि अन्य भाषाले हाम्रो आत्मालाई बिल्ड गर्न सक्छ, चार्ज गर्न सक्छ भने आत्मामा भएको वरदानलाई पनि अन्य भाषाले चार्ज गर्न सक्छ, स्ट्रप गर्न सक्छ। हालेलुया, हालेलुया। ओ प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी केही समय अन्य भाषामा प्रार्थना गर्नेछौँ।